अब हामीले चाहिँ स्ट्यान्डर्ड फर्ममा लेखौँ है त एलपीलाई। 3x plus 2y plus r plus, अब यहाँनिर हेर्नु त, यो इक्वेसन्समा के छ? आर मात्रै छ। अब एस र जेड छ? छैन। छैन भने अब के गर्ने त भन्दा 0 dot s 0 dot z is equal to के गर्ने? सिक्स गर्ने। अब सेकेन्ड इक्वेसनमा हेरौँ है त। यसमा हेरौँ त, यसमा केही छ? यसमा के छ? एस छ, आर र जेड भनेको के छ? जिरो छ। अब त्यही गरिदिउँ, x minus 3y plus 0 r plus s plus 0 z is equal to कति हुने भयो? फोर भयो। अब हामीले हेरौँ है, माथि अब्जेक्टिभ फङ्सन्स भनेको के छ? Z is equal to 5x minus 3। अब यो अब्जेक्टिभ फङ्सन्समा जेड छ नि, यो जेडलाई चाहिँ जहिले नै हामीले पोजिटिभ बनाउनुपर्छ, अलवेज पोजिटिभ हुन्छ। यो कुरालाई अब यता ल्याइदिउँ, त्यो कुरालाई is equal to zero गरिदिउँ है त। अब के हुन्छ त भन्दाखेरि, अब ठ्याक्कै यसको यसो गर्दाखेरि जहिले नि के गर्ने भन्दा एक्सको कफिसियन्ट एक्सको, अब एक्सको पालो, वाइ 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 गरौँ, R R R, S S S, Z Z गरौँ है त। अब त्यसै गरी यहाँबाट हेर्नुहोस् त, यहाँबाट के छ? X 5x minus 3y छ भने जेड, अब यसलाई उता लैदिउँ। लैदिँदा के हुन्छ? नेगेटिभ हुन्छ हो, माइनस फाइभ एक्स। अब यो माइनस थ्री के हुन्छ? प्लस थ्री हुन्छ उता जाँदाखेरि, प्लस थ्री why plus, अब यसमा एक्स, are र एस भन्ने छ त? छैन नि। यसलाई अब यसरी गर्न पनि सक्छौँ कि हजुरहरूले गर्न सक्नुहुन्छ, a minus 5x plus 3y is equal to 0 गर्न पनि सकिन्छ है। यही हो गरेको। अब 0 plus r plus 0 plus s पनि छैन, तर जेड के छ? छ जिरो हो। अब यिनीहरूलाई नै हामीले स्ट्यान्डर्ड फर्म भनिन्छ। स्ट्यान्डर्ड फर्म भनिसकेपछि अब हामीले सेकेन्ड स्टेप भनेको के त भन्दाखेरि अब टेबल बनाउनु पऱ्यो। टेबल भनेको इनिसियल्ली इन सिम्प्लेक्स मेथड है, इनिसियली इन सिम्प्लेक्स मेथड। अब यसलाई बेसिक भेरिएबल गर्नु पऱ्यो, बेसिक भेरिएबल तान्न पऱ्यो। हाम्रो के थियो त? एक्स थियो, त्यसपछि वाइ थियो, त्यसपछि जेड थियो, त्यसपछि आर थियो है, अनि एस छ, अनि जेड छ, अनि त्यसपछि के छ? आरएचएस छ है। अब हामीले हेर, स्ट्यान्डर्ड फर्ममा जस्तो प्याटर्नमा लेखेको थियौँ त्यस्तै प्याटर्नमा यता लेखिदिने रो साइडतिर, x y RS Z RHS। अब यता के गर्ने त भन्दा हामीले स्ल्याक भेरिएबल लेख्ने एस है। अब हेर है, हामीले के गर्ने त भन्दाखेरि योमा अब हामीले के गर्ने भन्दा यसमा र यसमा एक्सको कफिसियन्ट लेखिदिने। अगाडि हामीले गरेका थियौँ नि। अब एक्सको कफिसियन्ट के छ त? थ्री छ, वान छ, अनि त्यसपछि कति छ? माइनस फाइभ छ। अनि अर्को कति छ? टू, माइनस थ्री र थ्री छ। अब यहाँ त के छ? One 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 zero zero। यो चाहिँ ठ्याक्क आइडेन्टिटी म्याट्रिक्स जस्तो प्याटर्नमा भन्छ है। आँखा चिम्मो गरेर आइडेन्टिटी म्याट्रिक्स लेखिदिँदा हुन्छ। अब यसको आरएचएस कति छ? सिक्स छ। यसको के छ? फोर छ। यसको जिरो छ। अब एट फर्स्ट हामीले टेबल बनाइसकियो। अब टेबल बनाइसकेपछि लास्ट रो हेर न, लास्ट रोमा के छ? एउटा नेगेटिभ आइरहेछ। यो जहिले नै हामीले नन नेगेटिभ बनाउनुपर्छ, तब चाहिँ बल्ल अप्टिमल सोल्युसन फाइन्ड आउट गर्न सकिन्छ। अब यो माइनसलाई कसरी हटाउन सकिन्छ त भन्ने कुरा गर्दा फर्स्ट अफ अल हामीले यो माइनस छ नि, जुन नन नेगेटिभ बनाउनु पर्ने हो। अब यहाँनिर नेगेटिभ आयो, आइसकेपछि सबैभन्दा लोएस्ट जुन हुन्छ त्यो नै के हुन्छ? पिभोट कोलुम हुन्छ है। अब यहाँनिर हेर, यो थ्री र माइनस फाइभमा कम्पेरिटिभ गर, कुन चाहिँ सानो छ त भन्दाखेरि माइनस फाइभ छ। माइनस फाइभ छ भनेपछि यो कोलुम के भयो त? पिभोट कलुम भयो। अब पिभोट कोलुम निकालिसकेपछि हामीलाई चाहिन्छ पिभोट रो। पिभोट रो निकाल्नुभन्दा पहिला हामीले रेसियो निकाल्नुपर्छ है। अब पिभोट कोलुम भन्दा पहिला पिभोट रो कोलुम निकालिसकेपछि रेसियो निकाल्नुपर्छ, त्यसपछि हामीले पिभोट रो निकाल्न सक्छौँ। अब पिभोट रो निकाल्न के गर्ने भन्दा कोलुम फाइन्ड आउट गरिसकेपछि यो टर्मले यसलाई डिभाइड गर्ने, कति हुन्छ? सिक्स डिभाइड बाई थ्री भनेको थ्री भयो है। सिक्स डिभाइड बाई थ्री भनेको थ्री भयो। त्यसपछि वानले कतिलाई गर्ने? फोरलाई गर्ने भनेको फोर भयो। अब हेर त, यहाँनिर थ्री र फोर आयो, सबैभन्दा स्मल कुन छ त भन्दा थ्री छ। थ्री छ भने यो भनेको हाम्रो पिभोट के भयो? पिभोट रो भयो है। अब पिभोट रो फाइन्ड आउट गरिसकेपछि अब हामीले के फाइन्ड आउट गर्ने त भन्दा पिभोट इलिमेन्ट। जहिले पनि रो र कोलुमको इन्टरसेक्सन्स हुन्छ, त्यसलाई हामीले के भनिन्छ? पिभोट इलिमेन्ट भनिन्छ है। बुझ्यौ? पिभोट कोलुम र पिभोट रो को कुरा अनि पिभोट कोलुमको कुरा जान्नु पर्यो हामीले। अब पिभोट कोलुम भनेको सबैभन्दा नेगेटिभ जुन छ, सबैभन्दा स्मल जुन छ यो लास्ट रोमा, त्यसलाई नै हामीले माथितिर के भनिन्छ? पिभोट कोलुम भनिन्छ। पिभोट कोलुम भइसकेपछि पिभोट रो निकाल्न चाहिँ हामीले रेसियो निकाल्नुपर्छ। रेसियो के को आधारमा निकालिन्छ भन्दा पिभोट कोलुमले त्यो आरएचएसलाई डिभाइड गर्यो, जसको सानो हुन्छ त्यसैलाई नै पिभोट रो हुन्छ। पिभोट रो निकालिसकेपछि अब पिभोट कोलुम हुन्छ। पिभोट कोलुम भनेको चाहिँ पिभोट रो र पिभोट कोलुमको इन्टरसेक्सन, पिभोट रो र पिभोट कोलुमको इन्टरसेक्सन्सलाई नै के भनिन्छ? पिभोट इलिमेन्ट भनिन्छ। अब हाम्रो तिनवटा स्टेप हुन्छ कि चारवटा स्टेप भनौँ न। पिभोट इलिमेन्ट, पिभोट कोलुम, त्यसपछि रेसियो निकालिन्छ, त्यसपछि पिभोट रो हुन्छ, त्यसपछि पिभोट इलिमेन्ट हुन्छ है। अब हामीले के गर्नु पर्यो फर्दर? अब यो टर्मलाई, इन्टरसेक्सनलाई जहिले नै के गर्नुपर्छ? वान बनाउनुपर्छ। यसलाई वान बनाइसकेपछि यसको हेल्पमा यी दुइटालाई जिरो बनाउनुपर्छ है। ल गरौँ। अब अपरेटिङ कुनलाई वान बनाउने अरे भन्दा यो पिभोट इलिमेन्टलाई। पिभोट इलिमेन्टलाई कसरी वान गराउन सकिन्छ, ल हेरौँ है त। अब यसलाई R1 मान, यसलाई R2 मान, यसलाई R3 मान। हामीलाई के बनाउनु परिरहेछ भन्दा यसलाई वान बनाउनु परिरहेछ भनेपछि R1 tends to 1/3 गरिदियो भने R1 हुनसक्छ। R1 tends to 1/3 times of R1 गरिदिउँ। ल टेबल बनाऊँ है त। बेसिक भेरिएबल BS लेखिदिएँ है मैले, बुझ्नुहुन्छ होला सबैजनाले। त्यसपछि हामीले X, Y, R, S, Z, RHS। अब हामीलाई अहिले चाहिँ रेसियो चाहिँदैन है। र अब यहाँनिर हामीले बुझ्नुपर्छ है फेरि फर्दर, यहाँनिर इनगोइङ भेरिएबल भनेको बुझ्नुपर्छ। इनगोइङ भेरिएबल्स भनेको के हो त भन्दाखेरि एक्स हो है। इनगोइङ भेरिएबल भनेको एक्स हो भने आउटगोइङ भेरिएबल भनेको के हो? आउटगोइङ भेरिएबल्स भनेको हाम्रो आर हो। भनेपछि अब एक्सले आरलाई रिप्लेस गर्छ, यहाँनिरबाट एक्सले यहाँको भेल्यु दिन्छ, एक्सको भेल्यु हो भने आर चाहिँ हटेर जान्छ। अब यहाँनिर हामीले के लेख्नु पर्यो अरे? आरको ठाउँमा एक्स लेख्नु पर्यो, त्यसपछि एस छँदैछ। अब हामीले एस र R3 र R2मा काम गरेका छैनौँ भने हामीले चाहिँ आँखा चिम्म गरेर लेखौँ है त। त्यसका भेल्युहरू 1 भयो, -3 भयो, 0 भयो, 1 0, त्यसपछि 4 भयो। अब लास्टमा के छ हाम्रो? 5 भयो, 3 भयो, 0 भयो, 0 भयो, त्यसपछि 1 भयो, यो 0 भयो है। अब हामीले काम केमा गरिरहेछौँ त भन्दा R1मा गरिरहेछौँ। R1लाई के गरिरहेछौँ? Operating R1 tends to 1/3 times of R1 गरिरहेछौँ हो। हो भने अब यसलाई डिभाइड गरिदिउँ। 1/3 बाई 3 भनेको कति हो? 1 हो अभियसली। अब यो भनेको 2/3 गरिदिउँ, आरको 1/3 गरिदिउँ, 0 0, यसलाई डिभाइड गर्दा कति हुन्छ? 6/3 भनेको, 6/3 भनेको यहाँनिर 2 हुन्थ्यो है, सरी, 2 भयो होइन, 2 भयो। अब फेरि हामीले अपरेटिङ, मैले अघि भनिसकेको थिएँ, अपरेटिङ के गर्ने? यो R2, यो R3। अब यो R2, यो R3, यसको हेल्पमा यी दुइटालाई जिरो गराउनु पऱ्यो। यो टर्म र यो टर्मलाई जिरो बनाउनु पऱ्यो है। R2 tends to भनौँ त ल। R2लाई चाहिँ कसरी जिरो गराउन सकिन्छ? R2 भनेको R2 minus R1 गऱ्यो भने जिरो हुन सक्छ? सक्छ। त्यसै गरी यसलाई जिरो बनाउनु के गर्नु पऱ्यो भन्दा R3 हो यो R3 हो भने यसलाई जिरो गराउन जहिले पनि यहाँ माइनस छ भने प्लस भइहाल्छ है। R3 plus के भयो? 5 टाइम्स अफ R2 भयो। 5 टाइम्स अफ R2 गऱ्यो भने के हुन्छ? जिरो हुन्छ। यदि यहाँ प्लस छ भने हेर है, जिरो बनाउने ठाउँमा प्लस छ भने, यहाँनिर प्लस छ भने यहाँ माइनस हुन्छ।
यदि यहाँ माइनस छ भने यहाँ के हुन्छ? प्लस हुन्छ। त्यो एउटा ट्रिक पनि हो। अब फेरि टेबल बनाऊँ है। बेसिक भेरिएबल्स भयो, त्यसपछि हामीले एक्स भयो हाम्रो, यो वाइ भयो, यो आर भयो, यो एस भयो, यो जेड भयो, यो आरएचएस भयो है। अब हाम्रो यहाँनिर एक्स भयो, यहाँ एस भयो। त्यसपछि अब हामीले काम कुनमा गरिरहेको छैनौँ त? आर वानमा काम गरिरहेको छैनौँ भने त आर वान के गर्नु पऱ्यो? एज it is राखिदिइहाल्नु पऱ्यो। एज it is राखिदिउँ है त। अनि त्यसपछि वान, यो टू भयो। अब हामीले काम केमा गरेका छौँ त भन्दाखेरि यसमा र यसमा गरेका छौँ। यसलाई के गरेका छौँ? जिरो बनाइदिएका छौँ। अब यसमा गरौँ। आर थ्री आर टू भनेको के हो? आर टू भनेको R three minus R one हो। आर वान भनेको टू बाई थ्री हो, होइन? आर वान भनेको टू। ल हेरौँ है त। अब आर टू निकाल्न, आर टू भन्यो भने R two tends to R two minus R one। R two भनेको कति छ? Minus three minus two by three भयो। यसको एलसिएम कति हुने भयो? थ्री हुने भयो। थ्रीले मल्टिपल गर्दाखेरि माइनस 11 बाई थ्री हुने भयो है। अब यसै गरी आर टू भनेको जिरो माइनस आर थ्री गरेर माइनस वान बाई टू। अब यो भनेको यो minus R two minus zero गर्दाखेरि वान भयो, यो पनि भयो। अब फोर फोर छ है। फोर फोर भनेको आर टू माइनस कति त? आर वान गर्दाखेरि टू आयो। अब त्यसै गरी आर थ्रीको केसमा हेरौँ। आर थ्री भनेको के छ? R three tends to R three plus five times of R two छ हो भने अब आर थ्री भनेको कति छ? Three plus five times of R two, three plus five times of R two, three plus five times of R one है, आर वान, आर वान। आर थ्री भनेको फाइभ टाइम्स अफ, किन आर वान भनेको त भन्दाखेरि यसको हेल्पमा यी दुइटालाई जिरो गरेर हो नि त। आर थ्री भनेपछि three plus five times of three by two गर्दाखेरि 19 बाई थ्री आयो है। त्यसै गरी यहाँनिर के छ? आर थ्री जिरो छ, zero plus five into three by five गर्दाखेरि यति आयो। जिरो आर थ्री छ plus five times of R one भनेको जिरो भयो। यो भनेको one, R three plus five times of zero भनेको वान भयो। त्यसै गरी आर थ्री भनेको हाम्रो कति छ? जिरो छ। आर थ्री भनेको कति छ? जिरो छ। प्लस फाइभ इन्टु टू गर्दा कति भयो? 10 भयो। ल हेर त, लास्ट रोमा के छ? लास्ट रोमा नन नेगेटिभ छ नि। लास्ट रोमा कुनै नेगेटिभ आएको छ त? आएको छैन भने अब यो नै हाम्रो के भयो? अप्टिमम सोल्युसन आयो। 10 भनेको के भयो? अप्टिमल सोल्युसन भयो। किन भन्दा त नन नेगेटिभ आयो लास्ट रो। जहिले पनि लास्ट रोलाई चाहिँ नन नेगेटिभ आउने। अब यदि यहाँनिर फेरि नेगेटिभ आएको थियो भने हामीले यही कुरा रिपिटेड गर्छौँ है। पिभोट कोलुम निकाल्ने, पिभोट कोलुम निकालेपछि रेसियो निकाल्ने, रेसियो निकालेपछि पिभोट रो निकाल्ने, पिभोट रो निकालेपछि इन्टरसेक्सन्स दुइटाको चाहिँ पिभोट इलिमेन्ट हुन्छ। फर्दर अपरेटिङ गर्ने, त्यसलाई वान बनाउने, त्यसको हेल्पमा दुइटालाई जिरो बनाउने, त्यसरी गर्छौँ। अब हाम्रो यहाँनिर म्याक्सिमम अफ जेड भनेको के भयो त भन्दाखेरि 10 भयो। सबैले बुझे हो नि? 10 भयो। अब 10 भइसकेपछि हामीले चेकिङ पनि गरौँ न त, चेक गरौँ। अब देयरफोर एक्सको भेल्यु जहिले पनि यसले दिन्छ है। एक्सको भेल्यु कति छ त भन्दाखेरि टू छ। ल, एक्सको भेल्यु टू। अब यहाँनिर why term आएछ? आएको छैन भने वाइको भेल्यु जिरो हुन्छ। अब चेकिङ गरौँ। चेकिङ म्याक्सिमाइज गरेको नि त हामीले। म्याक्सिमाइज अफ जेड भनेको हाम्रो कति थियो? म्याक्सिमाइज अफ जेड भनेको five x minus three y थियो। वेयर म्याक्सिमाइज अफ जेड भनेको 10 हो किन? अब five into two minus three into वाइको भ्यालु त zero, 10 is equal to 10। Hence यो नै हाम्रो के भयो? अप्टिमल सोल्युसन्स भयो है। ल, आजलाई यति।